कोहलपुर नगरपालिकामा भर्खरै मात्रै यो सुरुवात भएको हो। यो बिमा बिन्दु भन्ने बित्तिकै यो बनकटुवामा हामीले सेवा सुविधा लिनु पर्थ्यो। यहाँबाट रिफरल हुने र केही 98 प्रकारका औषधिहरू, केही बिमाका औषधिहरू यहाँ पनि छन्। यो भर्खरै अहिले यहाँ सुरुवात भएको र साउन 1 गतेदेखिबाट तपाईँको कुनै पनि बिमा जहाँ लागू भएको छ त्यो ठाउँमा चाहिँ सेवा लिन हामीले सक्छौँ। म यहाँहरूलाई भर्खरै अहिले प्रश्न आएको थियो औषधि पाइन्न भनेर। 12 प्रकारको औषधि लेख्नु भएको छ डाक्टरले। त्यो औषधि चाहिँ 10वटा पाइने, 1262वटा औषधिहरू चाहिँ बिमामा उपलब्ध छन्, 1200 भन्दा बढी। भनेपछि कोहलपुर नगरपालिकाको नजिकै रहेको टर्सरी लेभलको हस्पिटल, मेडिकल कलेज बिमाको टर्सरी लेभलको रिफरल सेन्टर हो। त्यहाँ औषधि उपचार गर्दा मेरै फादर बुवालाई 12वटा औषधि लेख्नु भएको छ कन्सल्टेन्टले, र त्यो 12वटा औषधिमा 8वटा औषधि पाइयो, 4 औषधि के गर्नुपर्ने भन्दा किन्न पर्ने भयो। त्यो म आफैले किनेको छु। र 70 वर्ष उमेर पुगिसकेका हकमा पुरै बिमा फ्री, त्यसपछि गएर सम्पूर्ण चाहिँ नि ल्याब टेस्टहरू पनि फ्री हुन्छ भने 70 वर्षभन्दा तल उमेरको हकमा चाहिँ नि 20% चाहिँ नि यो इन्भेस्टिगेसन, ब्लड चेक जाँच, एक्सरेहरूको, भिडियो एक्सरेको पैसा लाग्छ। यो नजिकै हाम्रो मेडिकल कलेजमा यो कुरा पनि यहाँहरूले जानकारी पाउनु भएको छ कि छैन मैले भने। र बिमाको सन्दर्भमा आदरणीय कोहलपुर नगरपालिका मेयर साहबले के गर्नुभएको छ भने अहिले भर्खरै मात्रै कन्सल्टेन्ट यहाँ चाहिँ नि तपाईँको फिजिसियन आइसक्नु भएको छ। अहिले मात्रै 10 दिन जति उहाँ चाहिँ भयो यहाँ बसेको। र अब हामी साउन 1 गतेदेखि यही बिमा बिन्दु हो र यो बिमाको जुन रेकर्ड रिपोर्टिङ गर्ने कुरामा पनि यहाँ कम्प्युटर अपरेटर भर्ना भइसकेको छ, फार्मेसी अधिकृत पनि नयाँ अहिले चाहिँ हाम्रो यहाँ चाहिँ भर्ना भइसक्नु भएको छ। र हामीले 1200 औषधि त होइन, केही औषधि जनताका लागि दिनका लागि हामी जुन तयारमा छौँ र अहिले 98 औषधि र प्लस 100 जति औषधि हामीले उपलब्ध गराइरहेका छौँ। र यो 1200 औषधिभन्दा बढी दिन सक्ने टर्सरी लेभलको हस्पिटल, धेरै हस्पिटलले त पुरै औषधि दिन सकेको अवस्था छैन। यो देशैभरिको समस्या हो। यसमा हामी चाहिँ नै आदरणीय मेयर साहब, हाकिम साहब, हामी सबै लागिरहेका छौँ। र अब हामी यो साउन 1 गतेदेखिबाट कतिसम्म औषधि दिन सक्ने, यो औषधि दिइसकेपछि पनि यो औषधिको जुन पैसा छ त्यो पैसा माथिबाट नै स्रोत भर्ना गर्ने गरी आउँछ क्या। यो रिफरल गरेको 50 रुपियाँ आउँछ भने औषधिको पनि माथिबाटै आउने पैसा हो। त्यसो भएर हामीले 1 गतेदेखिबाट पर्याप्त मात्रामा औषधि दिने कुरा गरेको छौँ। हस्।
अब यो ठेक्का प्रणाली, उपभोक्ता समिति विभिन्न विधिबाट हामी विकास निर्माणका काम गर्छौँ, विकास व्यवस्थापनको काम गर्छौँ। त्यसमध्येमा उहाँले दुईटा कुरा उठाउनु भएको छ, नाली र बाटोको। अब बाटो बन्दै गर्दा बाटो एकछिनका लागि बन्द हुने कुरा त्यो प्राकृतिकै हो, त्यो गर्नै पर्छ। त्यसपछि आएर हामी त्यो बाटो बनाइसकेपछि अथवा बाटो बन्दै गर्दा हाम्रो प्राविधिकहरू नियमित खटिनुहुन्छ। त्यहाँ कुन प्रकृतिको गुणस्तरको माल राख्नुपर्छ, कुन छड राख्नुपर्छ, कति साइजको राख्नुपर्छ, त्यो इस्टिमेटमै हुन्छ। यदि त्योभन्दा तलमाथि गरेको छ भने यहाँको जो उजुरी छ, गुनासो छ, त्यसले त्यो बजेट पनि रोका हुन्छ, त्यो निकासा पनि हुँदैन, त्यतिको भुक्तानी पनि हुँदैन र एक वर्षभित्र त्यो ठेक्काको धरौटी मार्फत नै त्यसलाई मर्मत गर्नुपर्ने व्यवस्था छ। यहाँलाई त्यो कहाँको बाटो हो, कहाँको नाली हो, यहाँ हामीलाई एक्ज्याक्ट त्यसलाई जानकारी गरिदिनु भयो भने हामी त्यसलाई त्यहाँ खटिने साइट इन्चार्ज अथवा हाम्रो प्राविधिकलाई पनि त्यो जिम्मेवार बनाउँछौँ, हामी पनि जिम्मेवार हुन्छौँ, सम्बन्धित फर्म ठेकेदार अथवा को उसलाई पनि जिम्मेवार बनाउँछौँ र त्यसलाई मर्मत गरेर हुन्छ या कुन उपायद्वारा त्यसलाई व्यवस्थित गर्न सकिन्छ हामी गर्छौँ। तर त्यो अलि लामो समयसम्म भएको छ भने त्यो एउटा कुरा हुन्छ, एक वर्षभित्र छ भने सम्बन्धित ठेकेदारले त्यसलाई मर्मत गर्नुपर्ने बाध्यकारी व्यवस्था छ त्यो। त्यसो हुँदा यहाँले त्यो जुन जुन छ त्यो कुरालाई हामीलाई त्यो लोकेसन सहितको त्यो कुरा दिनुभयो भने हामीले त्यसलाई पुनः भेरिफाई गरेर त्यसलाई के गरेर व्यवस्थित गर्न सक्छौँ, या हाम्रो कुनै त्रुटि प्राविधिक त्रुटि हो या कुनै प्रविधिको त्रुटि हो, त्यो कुरालाई त्यहाँ फाइन्डिङ हुन्छ। त्यस कारण मैले यो आग्रह गर्न चाहन्छु। अन्य ठाउँमा अब ल्याब टेस्ट हुन्छ, त्यो ल्याब टेस्टको माध्यमबाट पनि त्यहाँ ल्याबोरेटरीको मान्छे गएर त्यसको त्यो कति हुन्छ, कति त्यसको थिकनेस छ, त्यसको क्वालिटी कस्तो छ भन्ने कुरा, त्यसपछि डन्डीको पनि हामी त्यसलाई ल्याब टेस्टमै राख्छौँ। हामी यहाँ एउटा अनुगमन समिति छ मेयरज्यूको नेतृत्वमा, त्यहाँ इन्जिनियर जानुहुन्छ, साइटको प्राविधिक जान्छ, लगायतको अन्य सम्बद्ध व्यक्तिहरू जानुहुन्छ र त्यसरी भेरिफाई गरेपछि हामी अन्तिम भुक्तानी दिने व्यवस्था छ। त्यति हुँदा पनि काहीँ त्रुटि भएको छ भने म आग्रह गर्न चाहन्छु यहाँलाई त्यसको एक्ज्याक्ट चाहिँ हामीलाई नोटिस गरिदिनु होला। धन्यवाद।
कोहलपुर नगरपालिकासँग एउटा घटना घटेको थियो, आन्दोलन भएको थियो, त्यो प्रतिवेदन सार्वजनिक भएन। त्यसकारण पनि शिक्षा क्षेत्रमा अझै सुधार गर्नुपर्ने छ, यसतर्फ ध्यान आकर्षण गराउन चाहे। कृषिमा अनुदान धेरै छ, हामीले बिउ पनि बाँडेका छौँ, हामीले नस्ल सुधारका कार्यक्रम पनि गरेका छौँ, हामीले पशु के अरे सुत्केरी भत्ता समेत उपलब्ध गराएका छौँ, उपचारका चाहिँ विधिहरू गरेका छौँ, समाचारहरूमा सुनेका छौँ, कार्यक्रमहरू छन्। तर समयमा बिउ राख्नका लागि बिजुली छैन, मल छैन र बिउ पनि छैन। किसानहरू लाइन लागिरहेका छन्। हामीले त्यसतर्फ पनि सोच्ने हो कि। अर्को स्वास्थ्यमा दुई दुईवटा मेडिकल अधिकृत रहेको नगर अस्पताल छ कोहलपुर नगरपालिकाको मातहतमा। शुक्रबार 2-3 बजे बन्द हुने, शनिबार बन्द नै रहने अस्पताल पनि निजामती जस्तो चाहिँ के यसरी किन हो, यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। अब बाँकी केही प्रश्नहरू छन्, हो या होइन जस्तो हिसाबले उत्तर दिइदिनु होला। कोहलपुर नगरपालिकामा कर्मचारी दरबन्दी तेरिसका लागि कोहलपुर नगरपालिकाको 12औं नगरसभाबाट कर्मचारी सङ्गठनको तेरिस निर्माण गरिएको छ। त्यसमा कोहलपुरका 15वटा वडाहरूलाई 3 वर्गीकरण गरिएको छ, 3वटा संरचनाका तहमा क, ख र ग गरेर। मलाई लाग्छ मैले अब धेरै कुराहरू गरिनँ। वार्ड नम्बर 14 र 15 एउटा गमा पर्छ भने एउटा खमा पर्दछ, तपाईँहरूले नै गरेको तेरिज अनुसार। अब त्यो दुईटै वडाको सचिव मलाई लाग्छ एक वर्षमै पुग्न लाग्यो क्या, एउटै हुनुहुन्छ। यो कुन किसिमको मापदण्ड अनुसार गरिरहनु भएको छ? जनशक्ति अभाव हो कि के हो, या त प्रशासनिक चाहिँ के अरे सेवा प्रवाह चाहिँ चुस्त भएको छ?
प्रश्न पनि छ, यसमा चाहिँ गाह्रो गुनाह नमान्नु होला। यो पहिलो प्रश्न के छ भने यो वडा नम्बर 12 मा चाहिँ अक्सर कहीँ कपडा बजार हुन्छ, फलफुल बजार हुन्छ, तरकारी बजार हुन्छ। कोहलपुरको 12 नम्बरको बजार भनेको ग्यारेजको बजार बनिरहेको छ। यो हाइवेमा यति बाटाको नजिकमा यस्तो ग्यारेज चाहिँ हुन हुँदैन, त्यो कहीँ छँदा पनि छैन। र यसलाई यो ग्यारेज व्यवस्थापन गरी यो बाटो पनि अलिकति साँघुरो भएको हुनाले यो बाटो चौडा गर्ने कार्य पनि यो नगरपालिकाबाट होस्। र यो बाटो यो ग्यारेजको कारणले गर्दाखेरि मान्छे चिप्लिरहेका छन्, लड्किरहेका छन्, अनि बाटो फोहोर भइरहेको छ। अरूभन्दा पनि अझै ज्ञानज्योति स्कुल छ चप्पलगढीमा, त्यसलाई पठन पाठनमा पनि नकारात्मक असर परिरहेको छ। र यो ग्यारेज व्यवस्थापन हामीले विकल्प खोजिरहेका छौँ भनेर मेयर साहबले पनि भन्नुभएको छ पहिले पनि, तर यो विकल्प निक्ल्यो होला कि भन्ने मलाई आशा पनि लागेको छ। र यो विकल्प जसरी पनि निकालेर यिनी ग्यारेजलाई व्यवस्थापन गरी यो सवारीको चाप पनि बढी, मानिसको चाप पनि बढी भएको हुनाले यो चौडादेखि रोहिणी खोलासम्म बाटो अत्यन्त साँघुरो भएको हुनाले यो बाटो चौडा गर्ने चाहिँ पहल चाहिँ होस् भनी यो एउटा प्रश्न मैले राखेँ। अर्को प्रश्न पनि सुझावको रूपमा छ। एउटा हाम्रो
बसोबासी र भूमिहीन भनेर जो बालपट्टा वितरण गरिएको छ त्यसमा चाहिँ स्थानीय सरकारले विशेष ध्यान दिनुपर्ने थियो तर दिएन जस्तो लाग्यो। किनभने यहाँनिर एउटा के भयो भन्दाखेरि सुकुम्बासीले फ्रीमा लालपूर्जा पायो र हामी अव्यवस्थित बसोबासीहरूले हामीले के गर्यौँ भने सरकारबाट किन्यौँ, अहिले भर्खरै भनेअनुसार किनेर नै लियौँ हामीले। लिइसकेपछि हामीले 10 वर्षसम्म केही पनि गर्न नपाउने छ, ब्याङ्किङ लोनहरू भयो, अन्य कुनै कारोबार गर्न नपाउने भएको छ। त्यसो कारणले यो किनेको जग्गा जसरी हामीले व्यक्तिबाट किनेर किनिसकेपछि कारोबार गर्न पाउँछौँ, तर सरकारबाट किनिसकेपछि एउटा मापदण्ड बनाइदिएको छ 10 वर्ष है कति भन्ने। त्यसो हुँदा यो चाहिँ हटाइनुपर्छ कि जस्तो लाग्छ। किनभने हामीले त किनेको हो नि त, हामी सुकुम्बासी होइन नि त, हामी त अव्यवस्थित बसोबासी हो। त्यसो भएको कारणले यसलाई चाहिँ केही करेक्सन गर्नुपर्छ कि स्थानीय सरकारले जनताको लागि भन्ने कुराहरू हामी चाहन्छौँ।
साँच्चीकै त्यो उद्योगमा त्यो प्रविधिहरू आवश्यक छ कि छैन भनेर त्यही उद्योगमा स्थल अनुगमन गरेर प्रविधिहरू वितरण गरिदिनु भएको भएपछि हामी जस्तो उद्योगीहरूले पनि पाउँथ्यौँ कि गरिरहेको उद्योगीहरूले अब त्यो कुनै कुनै सिलाइ कटाइहरू गरिरहनु भएको छ, अनि कसैले सिलाइ कटाइहरू गर्नु भएको छैन, उहाँहरूको त्यो सिलाइ कटाइ मेसिनहरू प्रविधि धेरै खालका प्रविधिहरू मात्रले जालो लगाइसकेको छ, त्यो यस्ताको जस्तै छ, कसैले बेचेर पनि खाइसक्नु भयो। तर हामीहरू के अरे गरिरहेको उद्यमीहरूलाई त्यो मेसिनहरू स्थलगत अनुगमन गरेर दिन मिल्छ भने हामीलाई दिनुभयो भने एकदमै आभारी हुने थियौँ। र एउटा कुरा अर्को के छ भने हामीहरू साना उद्योगीहरूले ठुला व्यापारीहरूसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ, धेरै ठुला उद्योगीहरू हुनुहुन्छ। त्यसैले हामी साना उद्योगीहरूको लागि बजार व्यवस्थापनको लागि, बजारीकरणको लागि हाम्रो अभिभावक भनेको हामी नगरपालिकालाई सोच्छौँ। म पनि यही नगरपालिकादेखि सिप सिकेर अहिले उद्योगी बनेको। त्यसैले त्यो बजारीकरणको लागि पहल गरिदिनको लागि के कस्तो नीतिहरू ल्याउनु भएको छ? मेरो मनमा के छ भने के अरे हामी लघु उद्यमीहरूलाई बजारीकरणको लागि हाट बजार उपयुक्त हुन्थ्यो कि जस्तो पनि लाग्छ कि मेरो आफ्नो उत्पादनलाई प्रत्यक्ष त्यो हाट बजारमा लिएर हामीले त्यो ठाउँमा बिक्री गर्न सकौँ, त्यस्तो सरकारी जमिनहरू छ भने त्यस्तो व्यवस्था गरिदिनु भए पनि आभारी हुने थिएँ भन्दै।
यो तिनवटा वडामा, चारवटा वडामा, 1 नम्बर वडा, 2 नम्बर वडा, 12 नम्बर, 13 नम्बर वडामा यो जुन मध्यवर्ती क्षेत्र पर्छ, यहाँ चाहिँ नि मानव र वन्यजन्तुका बिचमा द्वन्द्व छ, जसका कारणले गर्दा आम नागरिकहरूले धेरै दुःख पाइरहेको अवस्था पनि छ। यो हामीलाई जानकारी पनि छ। र कस्तो छ भने अब खासमा त्यो मध्यवर्ती क्षेत्रमा बस्ने आम नागरिकहरूको लागि मानव र वन्यजन्तुका बिचको द्वन्द्व ठुलो समस्या छ। खेतीपातीहरूको नोक्सानी, पशुहरूको नोक्सानी, मानवलाई पनि यो पटक पटक हामीले चाहिँ जङ्गली जनावरले आक्रमण गरिरहेको भन्ने कुरा हामीले देखेका पनि छौँ, सुनेका पनि छौँ। अब यो निकुञ्जको आफ्नै कानुन पनि छ, जग्गा धनी प्रमाण पूर्जाको विषयमा यो बहसको विषय पनि छ। किनभने 50 सालदेखि तपाईँले त्यहाँको प्रति अहिले जग्गा जोतवा गरिरहनु भएको छ। योभन्दा अघिका आयोगहरूमा तपाईँले कतिपय अवस्थामा तिरो पनि तिर्नुभयो, राजस्व पनि तिरिसक्नु भएको छ। अब बाँकी राष्ट्रिय निकुञ्ज त अहिले स्थापना भएको जम्मा जम्मी 14 वर्ष जति भयो। 14 वर्ष भयो निकुञ्ज स्थापना भएको, तपाईँ त्यहाँ बस्न थालेको 3 वर्ष भयो भने यस्तो सन्दर्भमा हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने विषयमा सरकारले यस्तै कुराहरूलाई समस्या समाधान गर्नका लागि केही भूमि विधेयक पनि ल्याएको थियो कि पहिला। त्यो भूमि विधेयक चाहिँ नि राष्ट्रिय सभामा गएर रोकियो। यो विषयमा भूमि आयोगको जिल्लाका पदाधिकारीहरू, केन्द्रीय पदाधिकारीहरू, अहिलेको सङ्घीय सरकार, विशेष गरी विभागीय मन्त्रालयमा हामीले पटक पटक लिखित रूपमा पनि, आफै उपस्थित भएर पनि र त्यहाँका टिमका साथीहरूलाई कोहलपुर नगरपालिकामा भूमि आयोगमा ल्याएर पनि हामीले त्यो अनुरोध गरेका छौँ। उहाँहरू पनि यो समस्या समाधान गर्नुपर्छ भन्ने कुरामा एकमत हुनुहुन्छ, तर त्यसका लागि कानुन संशोधन गर्नुपर्ने अवस्था छ। त्यो कानुन संशोधन गर्नका लागि कहीँ कतिपय अवस्थामा राष्ट्रिय सभामा बहुमत नपुग्ने अवस्था पनि देखियो। त्यसका विकल्पहरूमा पनि छलफल भइरहेको छ र मध्यवर्ती क्षेत्रमा बसिरहेका नागरिकहरूका सन्दर्भमा, किनभने यो अहिलेको यो जग्गा धनी प्रमाण पूर्जा भनेको कोहलपुर नगरपालिकाको लागि मात्र होइन, अहिले देशैभरि 77 जिल्लामा यो अभियान चलिरहेको कारणले यो राष्ट्रिय मुद्दा हो। स्थानीय मुद्दा भए कमजोर पर्न सक्छ कि भन्ने चिन्ता हुन्थ्यो। राष्ट्रिय मुद्दा भएको कारणले यो मुद्दाका विषयमा पनि अहिलेको सङ्घीय सरकार, विभागीय मन्त्रीहरू, भूमि आयोग चिन्तित हुनुहुन्छ, तर त्यसका लागि हामीले दबाब दिनुको विकल्प छैन। अब यो मानवजन्य द्वन्द्व व्यवस्थापनका लागि हामीले कुरा पटक पटक उठाएका पनि छौँ। खासमा सङ्घीय सरकार, प्रदेश सरकारलाई पनि हामीले, मैले मेरो आफ्नो तर्फबाट हामीले प्राथमिकतामा राखेर मेस जारी अथवा तारबारको लागि पटक पटक अनुरोध गऱ्यौँ। तर कस्तो हुँदो रहेछ भने हामीलाई सबैभन्दा धेरै चाहिने बाटो, सबैभन्दा धेरै चाहिने नाली, अनि हाम्रो बल धेरै जसो त्यतैतिर जाँदो रहेछ। त्यो प्रेसर हाम्रो थोरैजना जनप्रतिनिधिको प्रेसरले मात्रै माथिका सङ्घीय सरकार, प्रदेश सरकारका मन्त्रीहरूमा, नेतृत्वकर्ताहरूमा त्यो पुर्याउन सकेनौँ कि हामीले यो मेस जारी हामीले पहिलो वर्षदेखि धेरै पटक अनुरोध गऱ्यौँ, हाम्रो अपेक्षा अनुसार हामीले प्राप्त गर्न सकेका छैनौँ। अब अहिले हामी नगरसभाको छलफलकै चरणमा छौँ। अब हामीले छुट्याउने थोरै रकमले कति समस्या समाधान हुन सक्छ? मैले चारवटा वडा छन् अघि पनि भने, हामीलाई यो मध्यवर्ती क्षेत्र एउटा निकुञ्जको समिति पनि छ। ओम प्रकाश ओलीज्यूको समितिले पनि हामीलाई आएर ज्ञापन पत्र पनि बुझाउनु भएको छ। त्यसमा धेरैजना समूहको साथीहरू पनि हुनुहुन्छ होला। हामी जे जति सक्छौँ योपालि केही सम्बोधन हुने गरी अगाडि बढ्छौँ। त्यसलाई अब आगामी दिनमा क्रमागत रूपमा यो मानव तथा वन्यजन्तुको द्वन्द्वलाई न्यूनीकरण गर्नका लागि मेस जालीहरू को लागि केही बजेटहरू हामी विनियोजन गर्छौँ। मैले अहिले यति नै भन्न चाहेँ।
अब यो अहिले हात्ती, बाघ, चौका कोहलपुर चौरामा राखेको कारण के हो भने यहाँ आज सायद साथीहरूले काम गर्दै हुनुहुन्छ। यो हाम्रो राष्ट्रिय निकुञ्जको वार्डेन साहबले चाहिँ के भन्नुभयो भने यहाँ बाँके राष्ट्रिय निकुञ्ज छ, यो चौरामा चाहिँ यस्तो खालको जनावरको सिम्बोलहरू राख्ने हो भने यसले निकुञ्जको पनि प्रचार प्रसार हुने, पर्यटन प्रवर्धनलाई पनि यसले टेवा पुग्ने, अलिकति सहरी सौन्दर्यीकरण पनि बढ्ने भएको कारणले पालिकाले यसमा सहयोग गरिदिनु पर्यो भनेर खासमा हामीलाई अनुरोध गर्नुभयो। र यो कहाँ पाउँछ पनि हामीलाई थाहा थिएन। यसको सबै जिम्मेवारी हामीले निकुञ्जकै वार्डेन साहबलाई दियौँ र उहाँले चितवनमा यस्तो कुराहरू पाउँछ, चितवनका विभिन्न चोक चौराहरूमा यस्तो रहन्छ भनिसकेपछि उहाँकै सम्पर्कबाट यो आएको छ। तथापि भुक्तानी पालिकाले गर्छ। मलाई लाग्छ 6.5 लाख 7 लाख ढुवानी सहितको खर्च चाहिँ अहिलेसम्म त्यो चारवटा, एउटा हात्ती, दुईवटा बाघ, एउटा चौकाको मूल्य यहाँसम्म आएर ढुवानी सहितको मूल्य 7 लाखको हाराहारीमा चाहिँ नि छ। यो यसको मूल्य निर्धारण चाहिँ नि ललित कलाले गर्दो रहेछ। यसको मूल्य एउटा चौकालाई कति पर्छ, हात्तीलाई कति पर्छ भन्ने यसको मूल्य चाहिँ कति पर्छ भनेर यसको मूल्य माग्ने काम चाहिँ हामीले यो ललित कला प्रतिष्ठान जुन काठमाडौँमा छ उसले चाहिँ मूल्य निर्धारण गरिसकेपछि यो चौकाहरू आएको छ। अब यो यसको राम्रो सकारात्मक सन्देश जान सक्यो भने कोहलपुर चौरामा मात्रै नभएर कोहलपुरका अन्य मुख्य चोक चौराहरूमा पनि यसलाई हामीले विस्तार गर्न सक्छौँ। तपाईँहरू धेरै सौरातिर जानुभएको छ, सौराका हरेक चोकहरूमा कहीँ हात्ती, कहीँ गैँडा, कहीँ बाघ, होइन, कहीँ चौका, कहीँ चराचुरुङ्गीहरूका चाहिँ नि यस्ता सिम्बलहरू, यस्ता प्रतिमाहरू, मूर्तिहरू छन्। त्यसको कारणले यो पहिलोपटक हामीले कोसिस गरेका छौँ। अब यसको कस्तो प्रतिक्रिया आउँछ आम नागरिकहरूबाट, त्यसका आधारमा हामी आगामी दिन अगाडि बढ्नेछौँ। अब बाँकी खुल्ला व्यायामशालाको कुरा आएको छ। खासमा अब पालिकासँग अत्यन्तै कम हुन्छ पैसा। यो पालिकाले हामीले चाहँदा चाहँदै पनि कतिपय कामहरू गर्न सकिरहेका हुँदैनौँ। गत वर्ष नै हामीले 20 लाख रुपियाँ बजेट छुट्याएर सिद्धिविनायक सामुदायिक वन, जुन कोहलपुर पार्क भनेर अहिले सिद्धिविनायक सामुदायिक वनमा बनिरहेको छ, त्यहाँ 20 लाख रुपियाँको खुल्ला जिम स्थापना गर्ने, त्यहाँ राख्ने भनेर टेन्डर गरेका थियौँ। त्यो टेन्डर चाहिँ रद्द भयो। त्यसमा केही कागजातहरू पर्याप्त कागज प्रमाण नपुगेको कारणले गत वर्ष त्यो रद्द भयो। रद्द भइसकेपछि यो वर्ष पनि हामीले केही बजेट विनियोजन गरेका थियौँ। अहिले सिद्धिविनायक सामुदायिक वनमा करिब 15 लाखको लगानीमा त्यहाँ पनि खुल्ला जिम तयार भइसकेको छ र यो खुल्ला मञ्च लिएर चाहिँ नि राखिएको नगर विकास समितिको तर्फबाट हामीले त्यो चाहिँ नि खुल्ला जिम र चिल्ड्रेन पार्क, न्यु रोडभन्दा पारिपट्टिको एउटा प्लटमा पहिला पहिला पनि चिल्ड्रेन पार्क भनेर त्यहाँ राखिएको थियो। त्यो ठाउँमा चाहिँ चिल्ड्रेन पार्क र यता खुल्ला जिम भनेर हामीले सुरु गऱ्यौँ। अब यो विशेष गरी अहिले नसर्ने रोगहरूका लागि यस्ता खुल्ला जिमहरू, नसर्ने रोग र यो जुन कार्डियोको बिरामीहरू जो हुन्छौँ हामी, त्यो दुई थरी कुरालाई चाहिँ अत्यन्तै राम्रोसँग सम्बोधन गर्दो रहेछ। र यसलाई अहिले सरकारको, लुम्बिनी प्रदेश सरकारको र सङ्घीय सरकारको नीति पनि छ, नसर्ने रोगहरूलाई न्यूनीकरण गर्नका लागि यो ध्यान व्यायामलाई चाहिँ नि स्थानीय सरकारले पनि अपनत्व लिनुपर्छ, जोड्नुपर्छ भन्ने कुरालाई चाहिँ नि मूल नीतिका रूपमा सङ्घीय सरकारले, प्रदेश सरकारले पनि राखेको छ। हामीले पनि यस्ता खुल्ला व्यायामशालाहरू कोहलपुर नगरका अन्य वडाहरूमा पनि यसलाई विस्तार गर्नुपर्छ भनेका छौँ। अब यो विस्तार गर्दै गर्दा यो जनताकै करबाट सङ्कलित रकमबाट हामीले चाहिँ यस्तो व्यायामशालाहरू निर्माण गर्ने हो। यसका लागि हामीले रहर गरेर भन्दा पनि उपयुक्त ठाउँको पहिचान हुनु पर्यो। अब मदन चोक त भनेका छौँ, मदन चोकमा हाम्रा लागि खुल्ला ठाउँहरू हुनु पर्यो, सबैलाई पाए पर्ने ठाउँ हुनु पर्यो। अरू अन्य वडाको कुरा पनि गरेका छौँ। त्यसका लागि सार्वजनिक जमिनहरूको अभाव, तर पनि हामी त्यो जमिनहरूको पहिचान गर्छौँ र सबै ठाउँमा हामीले अहिले भनेको जति ठाउँमा त हामी सक्दैनौँ, तथापि केही ठाउँहरूमा अहिले थप्दै जान्छौँ हामी र आगामी वर्ष पनि थप्दै जान्छौँ। र यसरी निर्माण गरिएका खुल्ला व्यायामशालाहरूबाट पनि हामी कोहलपुर नगरवासीहरूले चाहिँ लाभ लिन सक्नुपर्छ भन्ने हाम्रो धारणा छ। किनभने लाखौँ लगानी गरेर बनाइसकेपछि त्यो कवाडमा जान थाले, त्यसको उपयोगिता हुन सकेन भने पनि त्यो फेरि हामीलाई नै नोक्सान हुन्छ। त्यसै कारणले उपयुक्त ठाउँहरूको पहिचान गरेर सबैलाई पाएक पर्ने ठाउँहरू छनौट गरेर हामी अरू केही ठाउँहरूमा पनि अहिले थप विस्तार गर्नेछौँ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ। सरकारका प्रमुखले पनि भन्नुभएको छ, हामी सबैले बुझ्नुपर्ने कुराहरू छ है। सरकारले के गर्छ भने स्वास्थ्यको कुरा मात्र होइन, अहिले 98 प्रकारको औषधिहरू निःशुल्क उपलब्ध गराउनुपर्छ भन्छ सङ्घीय सरकारले। कोहलपुरमा 1 लाखभन्दा बढी जनसङ्ख्या छ, यो 98 प्रकारको औषधिहरू निःशुल्क गर्नका लागि सङ्घीय सरकारले 16 या 18 लाख रुपियाँ दिन्छ हामीलाई। अब त्यो 16-18 लाख रुपियाँले हामी कति निःशुल्क औषधि बाँड्न सक्छौँ होला? तथापि यो पनि सरकार हो, फेरि यो सरकारले पनि केही त गर्नु पर्यो। त्यसमा फेरि हामीले 30, 35, 40 लाख रुपियाँ थप्छौँ। हेर्नुहोस् है, 30, 35, 40 लाख रुपियाँ थपेर हामीले वार्षिक 50-60 लाख बराबरको औषधि कोहलपुरका नागरिकहरूलाई विगतको वर्षमा उपलब्ध गराउँदै आएका छौँ। र अब त्यसलाई थप हाम्रो स्थिति हेरेर, हाम्रो स्रोत हेरेर 60बाट 70, 80सम्म जान सकिएला, कति जान सक्छौँ? औषधिको अभाव नहोस् भनेर अहिले हामीले छुट्टै फार्मेसी शाखा, यहाँ पनि एउटा फार्मेसी सातौँ तहको कर्मचारी नियुक्त गरेका छौँ, पाँचौँ तहको कर्मचारी नियुक्त हुनुहुन्छ। त्यसलाई रेकर्डमा राख्नको लागि कम्प्युटर अपरेटर हुनुहुन्छ। अब अहिले सबै वडाहरूमा उहाँहरूले विवरण लिइरहनु भएको हुन्छ, कति सामान स्टक छ, कुन कुन सामान सकियो, बेलैमा जानकारी गराउने, त्यसलाई माग फारमहरू लिने, त्यसलाई फेरि खरिद प्रक्रियामा लैजाने काम चाहिँ अहिले हामीले गरेका छौँ। र त्यसै आधारमा स्वास्थ्य शाखा प्रमुखले पनि हामी 98 प्रकृतिको औषधिहरू साउन 1 गतेदेखि सम्भवतः उपलब्ध गराउँछौँ भन्ने खालको एउटा प्रतिबद्धता शाखाको तर्फबाट पनि व्यक्त गर्नुभएको छ।